कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष विगत वर्षहरूमा सोधिएका तथा केही नमुना प्रश्नहरूको समाधान गर्दै आइरहने क्रममा आज म प्रश्न नम्बर 15 मा सोध्न सकिने नमुना छोटा प्रश्न र तिनको उत्तरको दोस्रो भाग लिएर उपस्थित भएको छु। यसमा समेटिएको सामग्रीले पक्कै पनि तपाईको एसईई परीक्षाको लागि घनिष्ठ सहयोगी हुनेछ भन्ने अपेक्षासहित आजको सामग्री प्रस्तुत गर्न तर्फ लाग्दछु। आउनुहोस् अब सुरु गरौँ। प्रश्न नम्बर 15 मा सोध्न सकिने नमुना छोटा प्रश्न र तिनको उत्तर समेटिएको सामग्री। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। प्रत्येक प्रश्नको अङ्क 4 बराबर रहेको छ। 11। नेपाली लोकगीतले के कस्ता चुनौतीहरूको सामना गर्नु परेको छ? ती चुनौतीहरूको सामना कसरी गर्न सकिन्छ? सूची बनाउनुहोस्। उत्तर, नेपाली लोकगीतले समयसँगै विभिन्न चुनौतीहरूको सामना गरेको छ। यी चुनौतीहरूको समाधानको लागि निम्न उपायहरू अपनाउन सकिन्छ। 1. पाश्चात्य प्रभाव र आधुनिकताको चुनौती। समाधान, लोकगीतको मौलिकता र सांस्कृतिक मूल्यलाई जोगाउँदै आधुनिक प्रविधि र सङ्गीतसँग समायोजन गर्नुपर्छ। यसले नयाँ पुस्तासम्म लोकगीतको पहुँच र रुचि बढाउँछ। 2. युवा पुस्ताको चासोको कमी। समाधान, शिक्षा संस्थानहरूमा लोकगीतको महत्त्व र इतिहास समेटेर पाठ्यक्रममा समावेश गर्नुपर्छ। साथै सांस्कृतिक कार्यक्रमहरू र प्रतियोगिताहरूको आयोजना गरेर युवाहरूलाई आकर्षित गर्न सकिन्छ। 3. सङ्ग्रह र संरक्षणको अभाव। समाधान, लोकगीतहरूको सङ्ग्रह र दस्तावेजीकरणका लागि अनुसन्धान र अध्ययनलाई प्रोत्साहन गर्नुपर्छ। यसका लागि सरकारी र गैर सरकारी संस्थाहरूको सहयोग आवश्यक छ। 4. सामाजिक र सांस्कृतिक विविधताको चुनौती। समाधान, विविधता र भिन्नतालाई सम्मान गर्दै विभिन्न समुदायका लोकगीतहरूको अध्ययन र प्रचार गर्नुपर्छ। यसले सांस्कृतिक धरोहरको संरक्षणमा मद्दत पुर्याउँछ। 5. आर्थिक र प्राविधिक स्रोतहरूको कमी। समाधान, सरकारी र निजी क्षेत्रबाट आर्थिक र प्राविधिक सहयोग जुटाएर लोकगीतको प्रचार र प्रसारणका लागि आवश्यक स्रोतहरूको उपलब्ध गराउनुपर्छ। यी उपायहरू अपनाएर नेपाली लोकगीतलाई समृद्ध र जीवित राख्न सकिन्छ, जसले हाम्रो सांस्कृतिक पहिचानलाई बलियो बनाउँछ। प्रश्न नम्बर 12। सम्पदा शिक्षा आजको आवश्यकता शीर्षकमा एक वक्तृत्वको नमुना तयार गर्नुहोस्। उत्तर, सम्पदा शिक्षा आजको आवश्यकता। आदरणीय प्रमुख अतिथि, सम्माननीय शिक्षकगण र प्रिय साथीहरू, नमस्कार। आज म यहाँ सम्पदा शिक्षा आजको आवश्यकता विषयमा केही विचारहरू प्रस्तुत गर्न चाहन्छु। हाम्रो समाज र संस्कृतिको आधार हाम्रो सम्पदामा निहित छ। सम्पदा भनेको हाम्रो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक सम्पत्ति हो, जसले हाम्रो पहिचान र अस्तित्वलाई परिभाषित गर्छ। यसैले सम्पदा शिक्षा आजको आवश्यकता हो। सम्पदा शिक्षाको महत्त्व। 1. सांस्कृतिक पहिचानको संरक्षण। सम्पदा शिक्षाले हाम्रो सांस्कृतिक धरोहर र परम्परालाई बुझ्न र जोगाउन मद्दत गर्छ। यसले नयाँ पुस्तालाई हाम्रो इतिहास र संस्कृतिको महत्त्व बुझाउँछ। 2. आर्थिक समृद्धि। सम्पदा शिक्षाले पर्यटन र सांस्कृतिक उद्योगलाई प्रवर्धन गर्न मद्दत गर्छ, जसले आर्थिक समृद्धिमा योगदान पुर्याउँछ। सामाजिक एकता। सम्पदा शिक्षाले विभिन्न समुदाय र जात जातिको बीचमा समझदारी र एकता बढाउँछ, जसले सामाजिक सद्भाव कायम राख्न मद्दत गर्छ। सम्पदा शिक्षाका चुनौतीहरू। 1. स्रोत र साधनको कमी। सम्पदा शिक्षाका लागि आवश्यक स्रोत र साधनको अभाव छ। 2. शिक्षकहरूको अभाव। सम्पदा शिक्षाका लागि प्रशिक्षित शिक्षकहरूको कमी छ। 3. सामाजिक चासोको कमी। सम्पदा शिक्षाप्रति समाजको चासो र जागरुकताको कमी छ। समाधानका उपायहरू। 1.
शिक्षा नीतिमा सुधार। सम्पदा शिक्षालाई पाठ्यक्रममा समावेश गर्न र यसको महत्त्वलाई बढावा दिनुहोस्। 2. शिक्षक प्रशिक्षण। सम्पदा शिक्षाका लागि शिक्षकहरूको विशेष प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नुहोस्। 3. सामाजिक जागरुकता। सम्पदा शिक्षाको महत्त्वबारे जनचेतना अभिवृद्धि गर्न कार्यक्रमहरू आयोजना गर्नुहोस्। 4. स्रोत र साधनहरूको उपलब्धता। सम्पदा शिक्षाका लागि आवश्यक स्रोत र साधनहरूको व्यवस्था गर्नुहोस्। सम्पदा शिक्षा हाम्रो सांस्कृतिक धरोहरको संरक्षण र समृद्धिका लागि अत्यन्त आवश्यक छ। यसका लागि हामी सबैको सक्रिय सहभागिता र प्रतिबद्धता आवश्यक छ। हामी सबै मिलेर हाम्रो सम्पदाको संरक्षण र प्रवर्धनमा योगदान पुर्याउन सक्छौँ। धन्यवाद। प्रश्न नम्बर 13, हाम्रो सामाजिक दायित्व शीर्षकमा दुई साथी बीचको संवाद तयार गर्नुहोस्। उत्तर, हाम्रो सामाजिक दायित्व। सन्दर्भ, दुई साथीहरू अर्जुन र सीमा आफ्नो विद्यालयको पुस्तकालयमा भेट्छन् र सामाजिक दायित्वका बारेमा छलफल गर्छन्। अर्जुन, नमस्कार सीमा, कस्तो छ? सीमा, नमस्कार अर्जुन, म ठिक छु, तिम्रो हालखबर के छ? अर्जुन, म पनि ठिक छु। आज हाम्रो सामाजिक दायित्वको बारेमा केही सोचिरहेको थिएँ। हामीलाई हाम्रो समाज र समुदायप्रति के कस्ता जिम्मेवारीहरू छन् भन्ने कुरा बुझ्न महत्त्वपूर्ण छ। सीमा, हो, एकदम महत्त्वपूर्ण विषय हो। हाम्रो समाजमा हामी सबैको केही दायित्व छन्। के तिमीलाई थाहा छ हाम्रो संविधानले नागरिकलाई के कस्ता कर्तव्यहरू दिएको छ? अर्जुन, हो, संविधानले नागरिकलाई कर्तव्यहरूको सूची दिएको छ, जस्तै राष्ट्रिय एकता र अखण्डता जोगाउनु, संविधान र कानुनको पालना गर्नु र सार्वजनिक सम्पत्ति जोगाउनु। सीमा, सही भन्यौ। यसको अतिरिक्त हामीलाई हाम्रो संस्कृति र परम्पराको संरक्षण गर्न, वातावरणको संरक्षण र असहाय र अपाङ्गता भएका व्यक्तिहरूसँग सहानुभूति र सहयोग गर्न पनि कर्तव्य छ। अर्जुन, पक्कै हामीले हाम्रो समाजमा सकारात्मक परिवर्तन ल्याउन यी कर्तव्यहरू पालना गर्नुपर्छ। सीमा, सही भन्यौ। हामीले हाम्रो दायित्वहरू बुझेर पालना गरेर हाम्रो समाजलाई समृद्ध बनाउन सक्छौँ। अर्जुन, पक्कै हामीले हाम्रो कर्तव्यहरू पालन गरेर हाम्रो समाजलाई समृद्ध बनाउन सक्छौँ। सीमा, सही कुरा भन्यौ। हामीले हाम्रो कर्तव्यहरू पालना गरेर हाम्रो समाजलाई समृद्ध बनाउन सक्छौँ। अर्जुन, पक्कै हामीले हाम्रो कर्तव्यहरू बुझेर पालना गरेर हाम्रो समाजलाई समृद्ध बनाउन सक्छौँ। प्रश्न नम्बर 14, विश्वमा देखा परेका विश्व बन्धुत्वको चुनौतीहरू के के हुन्? बुँदागत रूपमा लेख्नुहोस्। उत्तर, विश्व बन्धुत्वको अवधारणा विश्वभरका राष्ट्रहरू र समुदायहरू बीचको मित्रता, सहयोगी, आपसी समझदारीलाई प्रोत्साहन गर्ने उद्देश्य राख्दछ। तथापि यस अवधारणाले विभिन्न चुनौतीहरूको सामना गर्नु परिरहेको छ। यी चुनौतीहरू निम्नानुसार छन्। 1. राजनीतिक अस्थिरता। धेरै राष्ट्रहरूमा आन्तरिक द्वन्द्व र सरकारको अस्थिरता र राजनीतिक असहमतिहरूले अन्तर्राष्ट्रिय सहयोगमा अवरोध पुर्याउँछन्। 2. आर्थिक असमानता। विकसित र अविकसित राष्ट्रहरूबीचको ठूलो आर्थिक खाडलले समान अवसर र संसाधनहरूको पहुँचमा असमानता सिर्जना गर्छ। 3. सांस्कृतिक भिन्नता। विभिन्न संस्कृतिका बीचको भिन्नता र पूर्वाग्रहहरूले आपसी समझदारी र सहयोगमा कठिनाई ल्याउँछ। 4. प्राकृतिक प्रकोप र वातावरणीय सङ्कट। जलवायु परिवर्तन, प्राकृतिक प्रकोप, वातावरणीय सङ्कटहरूले विश्वव्यापी स्तरमा सहयोग र एकता आवश्यक बनाउँछ। 5. सुरक्षा र चुनौतीहरू। आतङ्कवाद, हतियारको प्रसार र सीमा विवादहरूले विश्व बन्धुत्वको अवधारणामा चुनौती पुर्याउँछन्। स्वास्थ्य सङ्कट। महामारी जस्ता स्वास्थ्य सङ्कटहरूले विश्वभरका राष्ट्रहरूलाई एकजुट भएर काम गर्न आवश्यक बनाउँछ। 7. प्रविधिको दुरुपयोग। साइबर आक्रमण र प्रविधिको दुरुपयोगले अन्तर्राष्ट्रिय सम्बन्ध तनाव सिर्जना गर्न सक्छ। 8. सार्वजनिक विश्वासको कमी। अन्तर्राष्ट्रिय संस्थाहरू र सम्झौताप्रति सार्वजनिक विश्वासको कमीले सहयोगमा अवरोध पुर्याउँछ। 9. सार्वजनिक स्वास्थ्य सङ्कट। महामारी जस्ता स्वास्थ्य सङ्कटहरूले विश्वभरका राष्ट्रहरूलाई एकजुट भएर काम गर्न आवश्यक बनाउँछन्।
10. प्राकृतिक संसाधनको असमान वितरण। प्राकृतिक संसाधनहरूको असमान वितरणले राष्ट्रहरू बीचको तनाव र असहमतिहरूलाई जन्म दिन्छ। यी चुनौतीहरूको समाधानका लागि अन्तर्राष्ट्रिय सहयोग, आपसी समझदारी र साझा प्रयास आवश्यक छन्। प्रश्न नम्बर 15, अन्तर्राष्ट्रिय सम्पदाको संरक्षणबाट प्राप्त हुने फाइदाहरूको सूची बनाउनुहोस्। उत्तर, अन्तर्राष्ट्रिय सम्पदाको संरक्षणले विभिन्न फाइदाहरू प्रदान गर्दछ, जसले समाज र राष्ट्रको समृद्धिमा योगदान पुर्याउँछ। ती फाइदाहरू निम्नानुसार छन्। 1. सांस्कृतिक पहिचानको संरक्षण। सम्पदाको संरक्षणले हाम्रो सांस्कृतिक पहिचान र परम्पराको जगेर्ना गर्न मद्दत गर्दछ। यसले हाम्रो इतिहास र परम्परालाई भावी पुस्तासम्म पुर्याउन सुनिश्चित गर्दछ। 2. पर्यटन प्रवर्धन। संरक्षित सम्पदाहरू पर्यटकहरूको आकर्षणको केन्द्र बन्न सक्छन्, जसले पर्यटन उद्योगलाई प्रोत्साहन दिन्छ र आर्थिक लाभ पुर्याउँछ। 3. शिक्षा र अनुसन्धानको अवसर। सम्पदाको अध्ययन र अनुसन्धानले शैक्षिक क्षेत्रलाई समृद्ध बनाउँछ र नयाँ ज्ञानको सिर्जनामा मद्दत गर्दछ। 4. आर्थिक लाभ। संरक्षित सम्पदाहरूको पुनर्निर्माण र संरक्षणले रोजगार सिर्जना गर्दछ र स्थानीय अर्थतन्त्रलाई सुदृढ बनाउँछ। 5. सामाजिक एकता र गर्व। सम्पदाको संरक्षणले समुदायमा एकता र गर्वको भावना उत्पन्न गर्दछ, जसले सामाजिक सद्भाव बढाउँछ। 6. प्राकृतिक संसाधनको संरक्षण। धार्मिक र सांस्कृतिक सम्पदाहरू प्राय प्राकृतिक स्रोतसँग जोडिएका हुन्छन्, जसले संरक्षणको वातावरणीय सन्तुलन कायम राख्न मद्दत गर्दछ। 7. वैश्विक प्रतिष्ठा। संरक्षित सम्पदाहरूको अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त गर्दा राष्ट्रको प्रतिष्ठा बढ्छ र अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ हुन्छ। यी फाइदाहरूले राष्ट्रिय सम्पदाको संरक्षणलाई अत्यन्त आवश्यक बनाउँछ, जसले हाम्रो सांस्कृतिक धरोहरलाई जोगाउन र समृद्ध बनाउन मद्दत गर्दछ। प्रश्न नम्बर 16, विश्व बन्धुत्व आजको आवश्यकता शीर्षकमा सम्पादकीय नमुना तयार गर्नुहोस्। उत्तर, सम्पादकीय विश्व बन्धुत्व आजको आवश्यकता। आजको विश्वमा जहाँ सीमा र दूरीहरू सीमित हुँदै गएका छन्, विश्व बन्धुत्वको अवधारणा अझ महत्त्वपूर्ण बनिरहेको छ। वसुधैव कुटुम्बकम, सार्वभौम परिवार भन्ने हाम्रो प्राचीन उपनिषदको सन्देशले सबै प्राणीलाई सम्मान र समभावका साथ हेर्नुपर्ने कुरा बताउँछन्। वर्तमान समयमा विभिन्न राष्ट्रहरू बीचको द्वन्द्व, आर्थिक असमानता, सांस्कृतिक भिन्नताका कारण विश्व बन्धुत्वको आवश्यकता अझ स्पष्ट भएको छ। प्राकृतिक प्रकोप र वातावरणीय सङ्कटहरूले पनि अन्तर्राष्ट्रिय सहयोग र एकताको महत्त्वलाई उजागर गरेका छन्। यस सन्दर्भमा नेपालले आफ्नो सांस्कृतिक धरोहर र विविधता मार्फत विश्व बन्धुत्वको सन्देश फैलाउन सक्छ। हाम्रो प्राचीन उपनिषदको सन्देश र बुद्धको शिक्षा हामीलाई सबै प्राणीलाई समान र समभावका साथ हेर्न प्रेरित गर्दछ। विश्वबन्धुत्वको भावना अपनाएर हामी अन्तर्राष्ट्रिय स्तरमा शान्ति, समृद्धि र सहयोगको वातावरण सिर्जना गर्न सक्छौँ। यसले हाम्रो समाजलाई एकता र सद्भावमा आधारित बनाउनेछ, जसले दीर्घकालीन समृद्धि र शान्तिको मार्ग प्रशस्त गर्नेछ। अन्ततः विश्वबन्धुत्वको भावना हाम्रो जीवनमा समाहित गरेर हामी एक समृद्ध र शान्तिपूर्ण विश्वको निर्माणमा सहयोग पुर्याउन सक्छौँ। प्रश्न नम्बर 17, लोकगीतको महत्त्वबारे एकजना लोकगायकसँग सोध्न सकिने चारवटा प्रश्नहरूको सूची तयार गर्नुहोस्। उत्तर, लोकगीतको महत्त्वबारे एकजना लोकगायकसँग सोध्न सकिने चारवटा प्रश्नहरू निम्नानुसार छन्। 1. लोकगीतको संरक्षण र सम्वर्धनका लागि तपाईँको दृष्टिकोण के हो? 2. आधुनिक सङ्गीत र पाश्चात्य सङ्गीतका कारण लोकगीतको लोकप्रियता घटिरहेको छ भन्ने कुरा तपाईँको विचारमा कति सत्य हो? 3. लोकगीतमा समाहित सामाजिक र सांस्कृतिक सन्देशहरूले को प्रभावलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? 4. युवा पुस्तामा लोकगीतप्रतिको चासो बढाउनका लागि तपाईँ के उपाय अपनाउनुहुन्छ? यी प्रश्नहरूले लोकगीतको महत्त्व र यसको संरक्षणका लागि आवश्यक कदमहरूको बारेमा गहिरो छलफल गर्न मद्दत पुर्याउँछ। प्रश्न नम्बर 18, तपाईको स्थानीय तहमा राष्ट्रिय सम्पदा संरक्षणमा भएका प्रयासहरू समेटेर एउटा समाचारको नमुना तयार पार्नुहोस्। उत्तर। समाचार शीर्षक: पोखरा महानगरपालिकाले ऐतिहासिक पातले छाँगो क्षेत्रको संरक्षण र व्यवस्थापनका लागि सार्वजनिक निजी साझेदारी सम्झौतामा हस्ताक्षर। पोखरा, माघ 16, 2081। पोखरा महानगरपालिकाले ऐतिहासिक पातले छाँगो क्षेत्रको संरक्षण र व्यवस्थापनका लागि सार्वजनिक निजी साझेदारी PPP सम्झौतामा हस्ताक्षर गरेको छ। यस सम्झौता अनुसार सेती क्यानन प्रणालीलाई 40 वर्षका लागि उक्त क्षेत्रको जिम्मा दिइएको छ। सम्झौतामा सेती क्यानन प्रणालीले पातलो छाँगामा सिसा पुल र अन्य पर्यटकीय पूर्वाधार निर्माण गर्ने साथै क्रुज सेवा, रेस्टुरेन्ट र सुरुङ निर्माण गर्ने योजना प्रस्तुत गरेको छ। यस परियोजनाबाट पोखरा महानगरपालिकाले वार्षिक राजस्व प्राप्त गर्ने अपेक्षा गरिएको छ। तर यस सम्झौतामा स्थानीय विद्यालय र समुदायका केही सदस्यहरूले आपत्ति जनाएका छन्। छोरेपाटन माविका व्यवस्थापन समितिका सदस्य देवराज आचार्यले भनेका छन्, वर्षमा 4.5 करोड आम्दानी हुने ठाउँ निजी कम्पनीलाई पोस्ने गरी वर्षमा 2 करोड राजस्व लिएर बेच्न मिल्दैन। पोखरा महानगरपालिकाका सार्वजनिक निजी साझेदारी कार्यक्रमका फोकल पर्सन नेत्र तिमेल सिन्हाले भनेका छन्, सामान्यतया ठूलो लगानी गर्न वातावरण छैन, नागरिक स्तरबाट व्यापक छलफल चलिरहेको पनि छैन। यस सम्झौतासँग सम्बन्धित थप जानकारी र अपडेटका लागि स्थानीय समाचार स्रोतहरूको अनुगमन गर्न सल्लाह दिइन्छ। प्रश्न नम्बर 19। राष्ट्रिय दिवसहरू औपचारिकतामा मात्रै सीमित भइरहेको वर्तमान अवस्थामा राष्ट्रिय दिवसमा जनसहभागिता वृद्धि गर्न के गर्नु पर्ला? उत्तर, वर्तमान राष्ट्रिय दिवसहरू प्राय औपचारिकतामा सीमित भइरहेका छन्, जसले जनसहभागितामा कमी ल्याएको छ। यसलाई सुधार्नका लागि तलका उपायहरू अपनाउन सकिन्छ। 1. सचेतना र शिक्षा कार्यक्रमहरू सञ्चालन गर्नुहोस्। नागरिक समाज र सामाजिक कार्यकर्ताहरूले राष्ट्रिय दिवसको महत्त्व र उद्देश्यका बारेमा जनतालाई सचेत गराउन कार्यशाला, सेमिनार र प्रचार सामग्रीको प्रयोग गर्नुपर्छ। 2. सामाजिक सञ्जालको प्रभावकारी प्रयोग गर्नुहोस्। सामाजिक सञ्जालमा राष्ट्रिय दिवसका गतिविधिहरूको प्रचार गरेर जनसामान्यलाई संलग्न गराउन सकिन्छ। यसले उत्साह र चासो बढाउँछ। 3. स्वयंसेवकहरूको संलग्नता बढाउनुहोस्। स्वयंसेवकलाई विभिन्न गतिविधिहरूमा संलग्न गराएर राष्ट्रिय दिवसको कार्यक्रमलाई सफल बनाउन मद्दत गर्नुपर्छ। 4. साझेदारी र सहयोगको वातावरण सिर्जना गर्नुहोस्। विभिन्न सङ्घ संस्थासँग साझेदारी गरेर कार्यक्रमको आयोजना गर्दा जनसहभागिता र सहयोगको भावना बढाउँछ। 5. सार्वजनिक स्थानमा सांस्कृतिक र खेलकुद कार्यक्रमहरूको आयोजना गर्नुहोस्। स्थानीय स्तरमा सांस्कृतिक कार्यक्रमहरू, खेलकुद र अन्य मनोरञ्जनात्मक गतिविधिहरू आयोजना गरेर जनतालाई संलग्न गराउन सकिन्छ। विद्यालय र समुदायमा सहभागिता प्रोत्साहन गर्नुहोस्। विद्यालय र स्थानीय समुदायलाई कार्यक्रमहरूमा सहभागी गराएर राष्ट्रिय दिवसको महत्त्व बुझाउन र जनसहभागिता बढाउन सकिन्छ। 7. सार्वजनिक स्थानमा प्रदर्शनी र मेला आयोजना गर्नुहोस्। स्थानीय कला, संस्कृति र इतिहासको प्रदर्शनी तथा मेलाहरू आयोजना गरेर जनतालाई आकर्षित गर्न सकिन्छ। यी उपायहरूले राष्ट्रिय दिवसहरूको औपचारिकतामा मात्र नभई जनसहभागिता र उत्साहमा वृद्धि गर्न मद्दत पुर्याउँछ। प्रश्न नम्बर 20। लोकबाजाका विशेषता झल्किने चार्ट तयार गर्नुहोस्। उत्तर, लोकबाजा नेपाली सांस्कृतिक धरोहरको महत्त्वपूर्ण हिस्सा हुन्, जसले हाम्रो विविधता र परम्परालाई उजागर गर्छ। तल नेपाली बाजाका विशेषताहरूको चार्ट प्रस्तुत गरिएको छ। नेपाली लोकबाजा। नेपाली लोकबाजा नेपालीहरूको पहिचान हो। नेपाली लोकबाजा नेपालीहरूको संस्कृति हो। नेपाली लोकबाजा नेपालीहरूको परम्परा हो। नेपाली लोकबाजा नेपालीहरूको मौलिक उत्पादन हो। सामाजिक मूल्य। नेपाली लोकबाजाले समाजका मान्यता, परम्परा र मूल्यलाई प्रकट गर्छ। सांस्कृतिक धरोहर। बाजामा नेपाली संस्कृति र विविधता, मौलिकता झल्किन्छ।
स्थानीय सामग्री निर्माणमा स्थानीय सामग्रीको प्रयोग काठ, बाँस, धातु आदि गरिन्छ। परम्परागत शैली साधारण डिजाइन, हस्तनिर्मित उत्पादन र युगौँदेखि प्रचलित शैलीसहित नेपाली लोकबाजा परम्परागत हुन्छ। धार्मिक रीतिरिवाज नेपाली लोकबाजाले प्रयोग धार्मिक तथा सांस्कृतिक कर्मकाण्डहरूमा महत्त्वपूर्ण भूमिका खेल्छ। समूह भावना बाजाको धुनले समुदायमा एकता र सहकार्यको भावना प्रवाह गराउँछ। बहुप्रयोग नेपाली लोकबाजाले मनोरञ्जन, धार्मिक अनुष्ठान, पर्व, उत्सव र सामाजिक जमघटमा समेत प्रयोग ल्याइन्छ। यी विशेषताहरूले नेपाली लोकबाजालाई हाम्रो सांस्कृतिक धरोहरको महत्त्वपूर्ण हिस्सा बनाउँछन्।
हस्त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यसले तपाईलाई समेत उत्कृष्ट सामग्री प्राप्त गर्ने अवसर प्रदान गर्नेछ भने हामी सुधारको मौका पाउनेछौँ। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा शेयर र आगामी नयाँ भिडियो आउन साथ निरन्तर हेर्नका लागि सब्स्क्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।